विश्वभरबाट वेस्ट नेपाल हेरिराख्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु वेस्ट नेपालको यस लाइभ पेजमा। र यो तपाईँलाई म देखाइरहेको छु जापानको एउटा त्यस्तो भूभाग हो, पहाड हो यो। यहाँ विभिन्न खाइसियाहरू, कम्पनीहरू रहेका छन्। तपाईँलाई मैले देखाइरहेको यसरी पहाडमा एउटा डाँडा पाखा जसमा कम्पनीहरू छन्, जसले गर्दा यहाँका तमाम जनशक्तिहरू तिनीहरूले सजिलै काम प्राप्त गरेर बाहिरका व्यक्तित्वहरूलाई पनि काम प्राप्त गर्न चाहिँ त्यस्तो कठिनाइ छैन। यहाँ धेरै नै कम्पनी। त्यसैले नेपालसँग हामीले तुलना गर्नुपर्ने भौगोलिक आधारले हो, पक्कै पनि तपाईँहरूलाई थाहा छ, हामी पनि योसँग तुलना गर्न सक्छौँ। र जापानका यी विभिन्न ठाउँहरू छन् जहाँ जापानले पहाड भत्काएर, भन्नुपर्छ तपाईँहरूलाई, पहाड भत्काएर त्यहाँ चाहिँ एक किसिमको समृद्धि को लहर पहिले नै यहाँ छ भन्नुपर्छ। हामीले तपाईँ सबैलाई मैले यो देखाइरहेको छु, दृश्य आफै बोलिरहेको छ। यो एउटा इन्डस्ट्रियल एरिया हो जापानको र एकदमै रमणीय ठाउँ छ र पक्कै पनि रमणीय दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। र यसरी विभिन्न ठाउँको अवलोकन गराउने क्रममा हामी यो यस्तो ठाउँमा आइपुगेका छौँ। र पक्कै पनि दर्शक महानुभावहरू, यो तपाईँ अहिले हेरिराख्नु भएको छ ओएस नेपाल। ओएस नेपालमा हामी यो ठाउँमा र भन्नुपर्दा अहिले म यो जापानको एउटा विकट ठाउँमा, एकदमै ग्रामीण ठाउँमा, रुरल ठाउँबाट बोलिरहेको छु र वेस्ट नेपालको प्रस्तुता एच बी ताम्राकार। र पक्कै पनि यो अवलोकन गर्ने क्रममा मलाई लाग्यो कि हाम्रो नेपाल पनि भौगोलिक आधारले कुनै फरक छैन हो। हाम्रो नेपालमा विभिन्न डाँडा पाखा, भिर पाखाहरू छन् र यस्ता भिर पाखाहरूमा कम्पनीहरू छन्। हेर्नुहोस् दर्शक महानुभावहरू, ती कम्पनीहरू यसरी एउटा ठाउँसम्म जो कनेक्टिभिटी गरेको छ जापानले, ट्रेनको कनेक्टिभिटी भन्नुपर्छ। यसरी रोडहरू कस्तो राम्रोसँग व्यवस्थित तरिकाले गाउँमा रोड पुर्याउने काम गरेको छ। र यसले त के जनाउँदछ भने हामीले यसरी पनि हामी सिक्दछौँ। हामी यसरी समृद्धि भनेको यही हो। मैले तपाईँलाई दृश्य हामी केही बुझेर, हामी देखेर पनि गर्न सक्छौँ कि यो ठाउँमा जस्तै अब विभिन्न देशहरूमा, जापान मात्र होइन, अस्ट्रेलियामा पनि विभिन्न ठाउँहरूमा छन् हाम्रा साथीहरू, मित्रहरू। र तपाईँलाई मैले भन्नैपर्छ। र त्यसै गरेर अमेरिकाका पनि विभिन्न पाटहरू होलान् र तपाईँको यो एसियन कन्ट्रीहरूमा पनि, जस्तो अब इस्ट एसियातिर हामीले भन्यो भने जापान एउटा पछिल्लो जब जापानको हिरोसिमा र नागासाकीमा जब बम खसालियो, त्यस पश्चात त यहाँ एक किसिमको जनताहरूले यस्तो किसिमको पाए कि जस्तो कि जनशक्ति यति परिचालित भयो, यति सचेत भयो कि अब शान्तिपूर्ण तरिकाले हामीले देश बनाउनुपर्छ भन्ने गम्भीरताका साथ सरकार मात्र होइन, जनताको पनि सहभागिता रह्यो। त्यसैले जनताको सहभागिताबाटै सम्भव छ समृद्धि नेपाल। र हामीले यो जापानको एउटा ठाउँ, विकट ठाउँ मैले भन्नै पर्छ, यो फुकुसिमाको केन्द्रमा हामी आएर मैले रिपोर्टिङ गरिरहेको छु। अहिले ओएस नेपालले यसरी यो लाइभ प्रसारित गरिरहँदा पक्कै पनि यसले चाहिँ जसरी हामी एउटा देशभित्रको मात्रै होइन, देश बाहिरका पनि राम्रा कुराहरूलाई हामी हाम्रो जनसमक्ष पुर्याउने हामीले माध्यमको रूपमा लिएका छौँ। र यो मैले सबै डाँडा देखाएँ, यहाँ पनि कम्पनी, ऊ त्यो डाँडा, त्यहाँ पनि कम्पनीहरू थुप्रै छन्। म यतापट्टिको डाँगामा पनि थुप्रै कम्पनीहरू छन्। यो एउटा यहाँ यो दैची इन्डस्ट्रियल एरिया भन्छ यसलाई। यो इन्डस्ट्रियल एरियाबाट म प्रत्यक्ष तपाईँहरूलाई अहिले लाइभ देखाइरहेको छु। र पक्कै पनि यसरी यो उ त्यो डाँगा छ, त्यो डाँगाको ठाउँमा पनि थुप्रै थुप्रै तपाईँको कम्पनीहरू छन्। उतापट्टि हेर्नुहोस्, तपाईँलाई लाग्छ दर्शक महानुभावहरू, हाम्रो नेपाल र जापानको गाउँ तुलना छ कि छैन? तपाईँले आफै पनि महसुस गर्न सक्नुहुन्छ। तपाईँले कम्पेयर गर्दा पनि पक्कै पनि मान्छे बोलेर कम्पेयर गर्छ। हामी दृश्य देखाउँदैछौँ। म वेस्ट नेपालबाट यसरी दृश्य किन देखाइरहेको छु भने यो सबै यहाँका यी भिर पाखा डाँगाहरू छन्, तर यहाँ चाहिँ यस्ता किसिमका रोडहरू यसरी चाहिँ पहाडै फोरेर, जापानले पहाडै फोरेर त्यहाँ चाहिँ एउटा किसिमको रेल चाहिँ कनेक्टिभिटी गराएर सबै सुविधाहरू यसरी गराउँदाखेरि, यसरी विभिन्न कम्पनीहरू खोल्दाखेरि त्यो ठाउँको पनि युटिलाइज भयो र भौगोलिक रूपले जसरी हामी र हाम्रो देश समानता छ त्यसरी पक्कै पनि त्यसको यहाँबाट हामीले शिक्षा प्राप्त गर्न सक्छौँ। हामीले यहाँबाट एक किसिमको शिक्षा लिन सक्छौँ र पोजिटिभ कुरालाई हामीले किन आत्मसात नगर्ने त भनेर मैले एउटा किसिमको यो हरेक ठाउँका मैले साथीहरूलाई पनि मैले बहस गर्दा र उहाँहरूसँग कुराकानी गर्दा भन्नुहुन्छ यो होइन। एकचोटि एकजना मैले जापानिज बुढी आमासँग पनि कुरा गरेँ, आमा तपाईँ यत्रो बुढो हुन्जेल किन काम गर्नुहुन्छ? उहाँले भन्नुभयो होइन, मैले जीवनमा 15 वर्ष पैसै नलिकन काम गरेँ, सरकारले मलाई बस्ने खाने व्यवस्था सब गर्यो र सबै सुविधाहरू प्रोभाइड गरिदियो, तर मैले 15 वर्ष फ्रीमा काम गरेँ। भन्नुको अर्थ यसरी एक किसिमको युद्ध पश्चात पनि जापानलाई युद्ध पश्चात पनि यसरी ध्वस्त भएको ठाउँलाई चाहिँ सम्पन्न बनाउन सक्नु भनेको नै के हो भने पहिलो कुरा त यहाँ विभिन्न कम्पनीहरू जसले गर्दा चाहिँ त्यो कम्पनीहरूले एक किसिमको जो इन्टरनेसनल मार्केट जमायो र यहाँका जनताहरू पनि एकदमै सक्रिय भए, काम गर्न इच्छुक भए, उनीहरूलाई काम गर्नका लागि त्यस्तो किसिमको सरकारले एमिनिटिजहरू प्रोभाइड गर्यो, सिस्टमहरू को विकास गर्यो, डेभलपमेन्टले पनि एउटा तीव्रता हासिल गर्दै गयो र त्यसरी समृद्धि हुन्छ भन्ने चाहिँ हो। र यो ओएस नेपालले लाइभ प्रसारित गरिरहेको छ। यो फुकुसिमाको एउटा विकट गाउँबाट हो र विकट गाउँमा पनि एक किसिमको त्यहाँ इन्डस्ट्रियल एरिया छ र त्यो इन्डस्ट्रियल एरियाले यहाँ मात्र होइन विभिन्न जापानका हरेक ठाउँहरूमा हरेक कम्पनीहरूले विश्व मार्केट लिएको छ। विश्व मार्केट तपाईँलाई थाहा छ, होन्डादेखि लिएर सुजुकीदेखि लिएर विभिन्न कम्पनीहरू छन् यहाँ र तिनीहरूले चाहिँ एक किसिमको जसरी सुविधा प्रोभाइड गर्यो, जसरी विश्व वर्ल्ड मार्केटमा आफ्नो एक किसिमको जमायो पहिचान र त्यसले के सिक्नुपर्छ भने यसरी सानो मुलुक हाम्रो मुलुकभन्दा थोरै होला ठुलो, तर भौगोलिक आधारले हामी कम्पेयर गर्ने होइन। हामी हाम्रो जनशक्ति कतिको एजुकेटेड छ, उनीहरूले कतिको गर्न सक्छन्, परिश्रम छ कि छैन भनेर सरकार र जनता बिचको एउटा सही तालमेलले पनि पक्कै पनि विकासको लहर विश्वभर मात्र होइन हाम्रो नेपालको बारेमा हामीले विशेष कुरा गर्नुपर्ने हुन्छ। र देशमा यसरी विश्वमा विभिन्न देशहरूमा राष्ट्रहरूमा के अरे भ्रमणको लागि पनि हाम्रा नेतृत्वहरू आउने गर्छन्। दर्शक महानुभावहरू, मैले तपाईँलाई अहिले लाइभ देखाइरहेको छु। मैले भने यो जति पनि यो पल्ली छ, यो रोड छ, यो रोडबाट सिधा जाने भने त्यहाँ थुप्रै कम्पनीहरू छन् र विभिन्न कम्पनी, यहाँ विभिन्न कम्पनीहरू तपाईँको ठुल्ठुलो मोटर्सहरू, विभिन्न गाडीहरूका कम्पनीहरू भन्नुपर्छ, साइकलका कम्पनीहरू, विभिन्न ल्यापटपका कम्पनीहरू यता छन् र ठुल्ठुलो एउटा मार्केट जमाएको ठाउँ र यसरी राम्रो काम, यसरी राम्रा यी मैले तपाईँलाई दृश्य देखाइरहेको छु, दृश्य आफै बोल्छ। र जसरी यहाँबाट हामी जाने भने यो एरियाबाट मैले तपाईँलाई यो देखाउनुपर्छ, यो एउटा पहाड हो, पहाडको बिचमा पहाडलाई चाहिँ फोडेर यो बिचको यता यता यो बिचमा चाहिँ पहाड थियो पहिले, पहाडलाई फोडेर चाहिँ यसरी सिधै सिधै यहाँबाट चाहिँ कनेक्टिभिटी गरायो। यहाँ नजिकै एउटा ट्रेन छ, त्यो पहाडभित्रबाट फोडेर ट्रेन चाहिँ ठाउँ ठाउँ पुगेका छन्, हरेक ठाउँमा चाहिँ ट्रेनले चाहिँ कनेक्टिभिटी गराएको छ। भनेपछि नेपालले किन गर्न सक्दैन बाबा? सक्छ कि, हामी सक्छौँ। हामी अब मिहिनेती हुनुपर्छ। हामी विश्वमा रहेका युवाहरूले आफ्ना नेपालमा रहेका समुदायलाई सचेत गराउनुपर्छ, एउटा जनचेतनामूलक कार्यक्रमको आयोजना गर्नुपर्छ र नेताहरूलाई गम्भीरताका साथ अगाडि बढ्नका लागि हामीले आह्वान गर्नुपर्छ। र त्यसो गऱ्यौँ भने देशमा समृद्धि आउँदैन त? आउँछ, किन आउँदैन? नहुने कुरा केही असम्भव छ? छैन। हो, यो मैले भनिरहँदा, मैले कराइरहँदा हुन त मलाई भन्छन् होला सबैले यो कस्तो पागल रहेछ भनेर तपाईँहरूले नै केही व्यक्तिहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। तर आजको दिनमा हामी सबै सचेत हुनुपर्छ, हामीले गर्न सक्नुपर्छ। हामीले केही गर्नका लागि यो विश्व भनेको के हो भने विश्वबाट हामीले एउटा किसिमको राम्रो सन्देश लिनुपर्छ, विश्वबाट राम्रो कुराको जानकारी हामीले लिनुपर्छ। यदि हामीले राम्रो कुराको ज्ञान, सिपहरू, हामीले सिकेका कुराहरू ग्रहण गरेर त्यो नेपालमा एप्लाई गर्यो भने That is good, त्यही हो पोजिटिभ पार्ट्स भनेको। त्यो गर्न सकेनौँ भने हामीले सिकेका कुरा, हामीसँग भएको क्यापाबिलिटी, नलेज युज भएन, युटिलाइज भएन भने bookish knowledge is not everything. त्यो पनि तपाईँलाई थाहा पनि छ। दर्शक महानुभावहरू, तपाईँ हेरिरहेको छु यो नजिक पहाड हो, यो उका यत्रो ठुलो, तर धेरै ठुल्ठुलो पहाडहरू छैन यहाँ। यो ठुलो पहाड, यो माथि कम्पनी छ, तपाईँ विश्वास गर्नुहुन्छ? यो माथि कम्पनी छ, त्यसको पल्लोपल्टि पनि कम्पनी छ, विश्वास गर्नुहुन्छ? यो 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 तल छ। यस्तो कि यहाँ युटिलाइज कसरी जमिनको युटिलाइज गर्यो गर्दाखेरि हाम्रो नेपाल भनेको भन्छौँ हामी पहाडै डाँगा, ठुल्ठुलो डाँगाहरू छ, डाँगाहरूमा मान्छे बस्न पाउँदैन, गाउँघरमा बस्न मान्दैनन्। आखिर त्यो होइन, त्यो ठाउँमा कम्पनी स्थापित गराइदिउँ न, खै किन हुँदैन? पक्कै पनि हुन्छ। यदि हामी सबै सक्रिय भएर अगाडि बढ्यौँ, हामीले एक हातमा हात जोडेर हामी कुनै दलसँग मात्रै लिमिट भएर बस्ने होइन। हामी पार्टीको झन्डा मुनि बस्यौँ, अब पार्टीको झन्डा मुनि बस्ने कामै छैन। यी मैले तपाईँलाई दर्शकमा देखाउनु पर्ने हुन्छ। ऊ त्यो पनि देखिराख्नु भएको छ, त्यो पहाड हो, पहाडै पहाड छ यहाँ, सानो सानो पहाड छ, ठुल्ठुलो नभए पनि सानो सानो त पहाड छ नि। यो पहाडमा कम्पनी कसरी भयो? यो रोड कसरी आयो? पहाड फोड्यो यिनीहरूले, किन सक्दैन? असम्भव भन्ने कुरोहरू छ त छैन नि। तर हाम्रो देशको भौगोलिक र यहाँको भूभाग एउटै रहेछ भन्ने बुझ्यौ नि। धेरैले जापान कस्तो छ बाबा, है जापान त स्वर्ग छ, होइन? हाम्रै यस्तो कमन हो, यो रोड छ, पहाड छ, डाँगा पाँगा छ, मान्छेहरू देखिँदैन, सबै बिजी छ, अल are busy छ नि। मैले जसरी अहिले तपाईँ लाइभ रिपोर्ट वेस्ट नेपालबाट हेरिराख्नु भएको छ, म दर्शक महानुभावहरू, म विकट एउटा जापानको विकट ठाउँबाट अवलोकन गरेर त्यहाँको रिपोर्ट अहिले प्रस्तुत गरिरहेको छु, वेस्ट नेपालबाट प्रस्तुत गरिरहेको छु। वेस्ट नेपालको प्रस्तुता म एच बी ताम्राकार र तपाईँ सबैले जसरी विश्वभरबाट हेरिराख्नु भएको छ, पक्कै पनि सत्य तथ्य देखाइरहेको छु म। यो पहाड हो, यो हेर्नुहोस् तपाईँले, तपाईँ देखिराख्नु भएको छ कति सुन्दर छ। तर यो सुन्दर पहाडको छेउमा पनि हामी एउटा सानो कम्पनी त त्यो कम्पनी निर्माण गर्न सक्ने रहेछौँ नि। नसक्ने कुरो असम्भव त छैन नि। हो, यसरी प्रुभ भएको छ। र त्यसैले समृद्धिका लागि हामीले सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। र त्यसका लागि यदि जति पनि चेतनशील युवा शक्ति छ, ठुलो शक्ति छ, त्यो शक्तिलाई हामीले मेन्टेन गर्दै हामी एक आपसमा मिल्दै अगाडि बढ्ने हो भने, सद्भाव बढाउँदै अगाडि बढ्ने हो भने समृद्धि सम्भव छ हाम्रै पालामा। तर अहिले सबैले हाम्रै पालामा भन्ने स्लोगान उठाएका छन्, यो पोजिटिभ हो र यही पोजिटिभ पार्ट्सलाई, पोजिटिभ कुराहरूलाई हामीले अवलम्बन गर्दै अगाडि बढ्नु पर्दछ। र तपाईँहरूलाई जसरी मैले यो अहिले लाइभ अपडेट गराइरहेको छु, दर्शक महानुभावहरू तपाईँ विश्वभरबाट हेरिराख्नु भएको छ र म धेरै खुसी पनि छु तपाईँहरूका कमेन्टहरू, त्यस्तै विकास सम्भव छ हाम्रै पालामा भनेर विभिन्न मित्रहरूले पनि कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्टलाई म जस्तै बिरही लक्ष्मणजीले पनि कमेन्ट गर्नुभएको छ, गुड जब। र राम वाजी लिम्बूजीले पनि एकदमै सही कुरा हो, 100% सही भन्नुभएको छ। राम सर thank you. हामीले राम्रो कुरालाई अवलम्बन गर्नुपर्छ। र मैले जसरी यो अहिले लाइभ जापानको एउटा विकट ठाउँबाट मैले यो प्रसारित गरिरहेको छु र तपाईँहरूका कमेन्ट्सहरूलाई म हेर्दैछु। एमडी सदुदुल्लाले गरेको छ गुड, ओके, सबैजनाको हो। अब म के भन्छु भने युवाहरू सबै जागरुक हुनुहोस्, हरेक आफ्नो हरेक क्षेत्रहरूबाट हामीले गर्न सक्ने सहयोग गर्नुपर्छ। र हामी एउटा जसरी यो रिपोर्टिङमा बोलिरहेछौँ, एउटा रिपोर्टर भएर रिपोर्टिङमा बोलिरहेछौँ, सत्य तथ्य कुरालाई हामीले जसरी प्रस्फुटन गरिरहेछौँ, जसरी देखाइरहेछौँ र देश मात्रै होइन विदेशमा रहेका कुराहरूलाई पनि हामीले जानकारी गराइरहेका छौँ। मैले तपाईँलाई भने यो ऊ त्यो पहाड हो, पहाडको माथि जो देखिरहेको छ त्यो कम्पनी हो। हेर्नुहोस् कस्तो लाग्यो तपाईँलाई? सकिँदैन त। हाम्रो नेपालमा पनि हुम्ला जुम्लामा हामी त्यहाँसम्म यदि ट्रेनको कनेक्टिभिटी गरिदिने हो, गाडीको कनेक्टिभिटी गरिदिने हो भने हुम्ला जुम्लाको स्याउ काठमाडौँ आउन सक्दैन त, सस्तोमा आउन सक्छ नि। हो, किन हामी त किन त्यता किन सोचेनौँ? धेरै गहन कुरो छ यो, एकदमै गम्भीर कुरो छ। गम्भीर विषयमा कुरा गर्दाखेरि पक्कै पनि आम युवाहरूको मन एकछिन श्रृङ्ग हुन्छ र केही गरौँ भन्ने पनि जमर्को मनमा आउँछ। तर नेपालको राजनीति हेर्दा अलि त्यसले चाहिँ सहज वातावरण दिँदैन, त्यो अवश्य पनि हो। र त्यस्ता कुराहरूलाई चिर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। र मैले तपाईँलाई यो यहाँको लाइभ अहिले अपडेट गराइरहेको छु र दर्शक महानुभावहरू तपाईँ हेरिराख्नु भएको छ। र म तपाईँलाई यो आज मैले यो जङ्गलको यहाँको एउटा भनौँ न जापान समृद्धि भयो, समृद्धि भयो, कसरी समृद्धि भयो त, के कारणले भयो, त्यसको बेसिक त्यो फन्डामेन्टल कुरो के हो र आधारित कुरो के हो भनेर जान्न खोज्ने युवाहरूको ठुलो जमात छ। देशमा मात्रै धेरैले बुझ्न खोजिरहेको छ आखिर के हो। यसरी ठाउँमा मजाले हेर्नुहोस् तपाईँ, साउन्ड आइरहेछ, कम्पनी हो त्यो, त्यहाँ नजिकै मान्छेहरू त्यहाँ हरेक ठाउँमा धेरै कुराहरूमा क्रिएटिभ छ, त्यसैले मान्छे अगाडि बढ्यो। र हामीले पनि हाम्रो नेपाललाई समृद्धि बनाउनका लागि हामी धेरै कुराहरू गर्न सक्छौँ। र एउटा ठाउँ भूगोलले हामी गरिब भएका हुन, हाम्रो देश गरिब हुनुको कारण पछाडि चाहिँ के हो भने एउटा हाम्रो जनसहभागिता पनि राम्रो भएन र हाम्रो नेतृत्व पङ्क्तिमा रहेका वर्गहरूले पनि राम्रोसँग नेतृत्व र उनीहरूले चाहिँ जनतासँग सहकार्य गर्न सकेनन्, राम्रोसँग सहकार्य गर्न सकेनन्, विश्वास गर्न सकेनन्, जसले गर्दा नेपाल पछाडि पऱ्यो। यो त एकदमै पछिल्लो अवस्थामा नेपाल एसियामा पनि गरिब राष्ट्रको रूपमा उभिँदा हामी एकदमै दुखित हुन्छौँ। यो एउटा चिन्ताको विषय हो। हामी राष्ट्रिय मुद्दालाई यसरी विभिन्न ठाउँहरूबाट रिपोर्टिङ गर्दै उठाइरहेका छौँ र तपाईँहरू सबैले हेरिराख्नु भएको छ। त्यसै गरी रवि विष्टजीले हेर्नुभएछ, विकास सम्भव छ हाम्रो पालामा, विदेशमा भएको हामी सब back to Nepal to do something. Thank you, तपाईँले राम्रो पोजिटिभ कुरो उठाउनु भएको छ। हो, यसरी उठाउनु चाहिँ स्वाभाविक रूपले किन सकिँदैन, सकिन्छ। र तपाईँलाई भन्नुपर्छ अहिले नेपालमा स्थानीय तहको चुनाव भइरहेको छ र जसरी अब हामी एक किसिमको सङ्घीयतामा गयौँ, हाम्रो स्थानीय तहले त्यहाँको स्थानीय सरकारलाई मजबुत बनाउने गर्दछ। त्यो स्थानीय सरकार मजबुत हुँदा पक्कै पनि त्यसले के गराउँदछ भने त्यो ठाउँमा विकासका कार्यहरू तीव्र रूपले अगाडि बढ्ने सम्भावनाको चाहिँ यो सम्भावना जसरी पछिल्लो समयमा अगाडि बढिरहेको छ, राम्रो पोजिटिभली गइरहेको छ भने अब देशमा एउटा सरकार पनि स्थिर हुनुपर्दछ। त्यसका लागि सबैले आवाज उठाउनु आवश्यक छ भन्ने पनि मलाई लाग्छ। र मैले यहाँ तपाईँहरूलाई विभिन्न ठाउँको दृश्य देखाइरहेको छु र अहिले यो जापानबाट यहाँको दृश्य तपाईँहरू हेरिराख्नु भएको छ। पक्कै पनि देशमा समृद्धिको लहर गर्नका लागि के पहाड, के हिमाल, के तराई र जुनसुकै भूभागलाई पनि विकास विकसित गराउनका लागि त्यो ठाउँमा कनेक्टिभिटी हुनु आवश्यक रहेछ भन्ने कुराको हामीले बुझ्छौँ। यसरी पहाडको विभिन्न ठाउँहरू फोरेर हामीले पहिलो त हामीले रोडको कनेक्टिभिटी गराउनु पर्ने हुन्छ, तब मात्रै सम्भव छ कि एक ठाउँबाट अर्को ठाउँमा जब हामी कुनै पनि सजिलै सहजतै एउटा छोटो समयमै पहुँच्न सक्दैनौँ, पुग्न सक्दैनौँ, तब अलिकति गाह्रो हुन्छ। र मैले यहाँ दृश्यहरू तपाईँहरूले हेरिराख्नु भएको छ। र दर्शक महानुभावहरू, तपाईँले ओएस नेपाल हेरिराख्नु भएको छ र यो ओएस नेपालबाट प्रसारित एकदमै एक्सक्लुजिभ लाइभ एउटा रिपोर्ट हो र म फिल्डमा छु, फिल्डबाट रिपोर्टिङ गरिरहेको छु र ओएस नेपालको प्रस्तोता एचपी ताम्राकार र विभिन्न ठाउँहरूबाट कमेन्ट आएको छ। रबिन साउदले कमेन्ट गर्नुभएको छ, 100% सही हो, युवा शक्ति एकजुट हुनुपर्छ भनेर पनि कमेन्ट आएको छ र पक्कै पनि हो, हामी एकजुट हुनु आवश्यक छ। त्यसै गरी रबिन साउदले सही गुरु भन्नुभएको छ। रबिन सर एकदम हो, हामी जस्तो युवाहरूले चाहिँ एकदमै हामी जस्तो एक्टिभली आउनुपर्छ र त्यो भनेको पोजिटिभ कुरो हो। र अर्को बुलेट जीले पनि गर्नुभएको छ, नाइस your think bro भनेको छ, नाइस, नमस्कार। र दर्शक महानुभावहरू, मैले तपाईँलाई देखाइरहेको छु, अहिले म जापानको एउटा विकट ठाउँमा छु र विकट ठाउँबाट लाइभ ब्रोडकास्ट गरिरहेको छु र वेस्ट नेपालको प्रस्तुता एचपी ताम्राकार र तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै र विशेष गरेर हामी सत्य तथ्य यहाँको भित्री कुरालाई चाहिँ प्रस्फुटन गरेर हाम्रो नेपालमा जसो किसिमको एउटा भौगोलिक संरचना छ त्योसँग मिल्दोजुल्दो छ कि छैन, हो अवश्य छ भने यो ठाउँमा सम्भव छ भने हाम्रो नेपालमा केही सम्भव छैन? विकासका पूर्वाधारहरू अगाडि बढाउन सम्भव छ, तर कहाँनिर चुक्यौँ हामी र हाम्रो नेतृत्व कहाँनिर चुक्यो, यो कुरा चाहिँ बुझ्नु आवश्यक छ। त्यसैले विश्वभरबाट हेरिराख्नुभएका जनचेतना एकदमै चेतनशील युवाहरूको शक्ति छ र उहाँहरूले यस्ता राम्रो कुराहरूलाई प्रसार गर्नु आवश्यक छ। र मैले जसरी यो अहिले दृश्य यहाँ तपाईँहरूको सामु देखाइरहेको छु। यसले के जनाउँदछ भने पक्कै पनि देश समृद्धि गर्नका लागि त्यहाँको सरकार र जनता बीच एकदमै राम्रो सहकारी हुनु आवश्यक छ। र अर्को कुरा चाहिँ युवा शक्ति जति हाम्रो देशमा युवा भनेको क्यापिटल हो, त्यो भनेको नै क्यापिटल हो। हामीले त्यो क्यापिटललाई हामीले युटिलाइज गर्न सकेनौँ हो, त्यसैले आज हामी पछाडि छौँ। र नेपालको समृद्धिका लागि हामीले सिक्नै पर्ने कुरा के हो भने जसरी विश्व युद्धबाट ध्वस्त भएको जापान छ, त्यो जापान कसरी अगाडि आयो त, अगाडि बढ्यो त भन्ने प्रश्नहरूको जिउका त्यौँ यहीँ छ। हो, त्यसरी यसरी एउटा हामीले सही पोजिटिभ कुराहरूलाई मेन्टेन गर्दै अगाडि बढ्ने हो भने हो सम्भव छ। र तपाईँलाई मैले भनेपछि पछिल्लो समयमा जसरी एउटा विश्वको विभिन्न राष्ट्रहरू छन् र एउटा जनता र सरकार बीच तालमेल भएरै समृद्धिको मुख्य पोइन्टमा पुगेका छन्। र विभिन्न व्यक्तित्वहरूको कमेन्ट पढ्ने समयमा त्यस्तै गरेर के अरे भनदेव भट्टजीले सही भन्नुभएको छ। पुष्पा घोले गुरुङजीले पनि हाम्रोमा पनि सम्भव छ बट सही नेता चुन्नु आवश्यक छ, उहाँले पनि त्यसरी कमेन्ट गर्नुभएको छ। विभिन्न व्यक्तित्वहरूले कमेन्ट गर्नुभएको छ। मलाई खुसी लागेको छ तपाईँहरूको कमेन्ट, तपाईँहरूको सुझावले गर्दा यसरी समुद्र पारीको ठाउँ, एउटा समृद्ध राष्ट्र जापानको गाउँ विकट ठाउँबाट पनि मैले यसरी रिपोर्टिङ गर्न पाएँ र तपाईँहरूका माया ममताले गर्दा नै अहिले हरेक ठाउँको रिपोर्टिङ गर्न सकिरहेको छु। र दर्शक महानुभावहरू, तपाईँ हेरिराख्नु भएको छ वेस्ट नेपाल र वेस्ट नेपालबाट प्रसारित यो लाइभ एउटा एक्सक्लुजिभ यहाँको हामी यो भिडियो ब्रोडकास्ट गरिरहेका छौँ। र म एसबी ताम्राकार र पक्कै पनि तपाईँले मलाई हाम्रो एक्टिभिटिजहरूलाई फलोअप गर्न सक्नुहुन्छ र म एचबी ताम्राकारमा गएर पनि तपाईँले धेरै कुराहरू त्यहाँबाट पनि लिन सक्नुहुन्छ। त्यसै गरी हामी हाम्रो पेजमा गएर www.osnepal.com गएर तपाईँले विश्वभरका न्युजहरू पनि एकैसाथ हेर्न सक्नुहुन्छ। र त्यसै गरी अहिले हामीले ओएस नेपाल म्युजिक अवार्डको आयोजना पनि गरेका छौँ र त्यसका लागि हामीले 50 जना कलाकारहरूलाई अमेरिकाको क्यालिफोर्निया लग्ने भनेर पनि भनेका छौँ। र त्यसमा पनि तपाईँ विभिन्न कलाकार मित्रहरू विभिन्न ठाउँहरूबाट अनलाइन फर्म चाहिँ खुल्ला छ र तपाईँहरूले भन्न सक्नुहुन्छ। र जानकारीका लागि पनि तपाईँले osnepal@gmailमा आफूले तपाईँले आफ्ना प्रश्नहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र अहिले मैले तपाईँलाई देखाइहालेँ र यो एउटा विकट ठाउँको दृश्य देखाइरहेको छु र यो विकट ठाउँबाट म रिपोर्टिङ गर्न आएको छु। तपाईँहरूको मायाले गर्दा एउटा तपाईँहरूले यसरी हेरिदिनु भएको छ। तपाईँहरूका ती तमाम कमेन्टहरूले मलाई अझै माथि अझै यस्ता किसिमका घटनाहरूलाई, यस्ता किसिमका ठाउँहरूलाई अवलोकन गरेर तपाईँहरू समक्ष र नेपाल समक्ष पुर्याउने म सक्छु र त्यसमा चाहिँ मलाई अलिकति बल प्रदान तपाईँहरूको कारणले पनि मिल्छ भन्दै म यहाँको रिपोर्टिङ को सिलसिलालाई अहिले यतिकैमा टुङ्ग्याउन चाहन्छु। र हस्त नमस्कार, जय नेपाल, जय स्वाभिमान, बाई बाई।